साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपालमा लगानी बढाउन सार्वजनिक खरिद ऐनलाई सरलीकरण गर्नुपर्ने नेकपा अध्यक्ष दाहालको भनाई, सोचमा समेत परिवर्तन ल्याउनु पर्ने। नवलपरासीको हुप्से कोटका महिलाहरूले सञ्चालन गरेको सहकारी मार्फत खसीबोका बिक्री गरिँदै कृषि उपजको बजारीकरणमा सहकारी। ताप्लेजुङको सुकेटार विमानस्थलमा हवाई उडान सुरु, मौसमले साथ दिए साताको 3 दिन उडान भरिने। अब पूरा समाचार। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले स्वदेशी तथा विदेशी लगानी बढाउन सार्वजनिक खरिद ऐन र ठेक्का प्रणालीलाई सरलीकरण गर्नुपर्ने बताउनु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आयोजना गरेको लगानी सम्मेलनमा दाहालले स्वदेशी लगानीलाई प्रोत्साहन गर्न सुरक्षित वातावरण निर्माणमा जोड दिनुपर्ने बताउनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आयोजना गरेको लगानी सम्मेलनमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले स्वदेशी लगानीकर्ताहरूले पनि नेपालमा लगानीको वातावरण राम्रो छ भन्ने सन्देश विदेशसम्म प्रवाह गर्नुपर्ने बताउनु भएको छ। 200 वर्षको तानाशाही व्यवस्था परिवर्तन गरी लोकतान्त्रिक गणतन्त्र स्थापना गरे पनि व्यवहारमा परिवर्तन गर्न नसके परिवर्तनको कुनै अर्थ नरहने भन्दै दाहालले व्यवस्थासँगै सोच, शैली र संस्कार पनि बदल्न जरुरी भएको तर्क गर्नुभयो।
लगानी मैत्री वातावरण बनाउने कसरी भन्ने बारेमा छलफल भएको थियो र नीति कार्यक्रममा त्यसलाई उल्लेख गर्नै पर्छ र अनि ऐन संशोधनको प्रक्रिया मार्फत नयाँ कानुन बनाउने प्रक्रिया मार्फत त्यसलाई सरलीकरण गर्नै पर्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा लगानीको वातावरण नभएको भन्दै प्रचार गरिनु गलत भएको बताउनुभयो। धेरै कानुन परिमार्जन गरेर भए पनि नीतिगत सुधारहरू भइरहेको खतिवड़ाको भनाइ थियो।
विगत 2 वर्षमा हामी कसैले श्रमिक हडताल भएको सुनेका छौँ र विगत 2 वर्षमा श्रम सम्बन्ध बिग्रेर औद्योगिक परिस्थिति बिग्रेको हामीले सुनेका छौँ र त्यो पनि छैन। अनि हामीलाई के भनियो, ल ब्याङ्कको ब्याजदर एकदम चर्को भयो, लगानीकर्ताको लागि पुँजी भएन।
प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले लगानीका आधारहरू तयार भएको भन्दै प्रदेश 5 मा निर्धक्क लगानी गर्न सबैलाई आह्वान गर्नुभएको छ। प्रदेश 5 मा तीव्र गतिमा पूर्वाधारको विकास भइरहेको बताउँदै पोखरेलले लगानीकर्तालाई उत्साह थप्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले गरेको लगानीको बजारीकरणका लागि सुनिश्चित आधारको कुरा हो, पूर्वाधारको कुरा हो। म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि देशभित्रको बजारका सन्दर्भमा कुराकानी गर्दाखेरि यो क्षेत्रसँग जोडिएर देशका सबै भागहरूलाई सकेसम्म सुगम ढङ्गले जोड्ने हिसाबले पूर्वाधार विकासको प्रक्रिया अगाडि बढेको छ र हामी अनुकूल अवस्थामा छौँ।
लगानी सम्मेलनमा सहभागी हुन सङ्घीय सरकारका अर्थमन्त्री, राजनीतिक दलका नेताहरू, विभिन्न प्रदेशका मुख्यमन्त्री, विभागीय मन्त्री, उच्च पदस्थ सरकारी अधिकारीहरू, राष्ट्र ब्याङ्कका गभर्नर, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत, DFID का प्रतिनिधि, चिनिया प्रतिनिधि लगायत स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको सहभागिता रहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले काङ्ग्रेसको आगामी महाधिवेशनमा नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनु पर्ने प्रस्ताव आउने बताउनु भएको छ। नेपाल प्रेस युनियन रामेछापले आयोजना गरेको पत्रकार सम्मेलनमा कोइरालाले 800 महाधिवेशन प्रतिनिधिले हिन्दू राष्ट्रको माग गर्दै हस्ताक्षर गरेर पार्टी केन्द्रीय कार्यालयमा बुझाएको बताउनुभयो। पार्टीभित्रको अन्तर्घातका कारण काङ्ग्रेस कमजोर भएको कोइरालाको भनाइ छ।
800ले सिग्नेचर गरेर दिएका छन्। मलाई लाग्छ अधिवेशनमा यो कुरा अलि जोरले उठ्छ धर्मनिरपेक्षताको बारेमा। अहिलेको सरकारले सपना मात्रै देखाएको छ, रेलको सपना, पानी जहाजको सपना, केही ठोस योजना ल्याउनु पर्यो नि। हामी यो गर्छौँ, आउँदो 5 वर्षमा यस्तो काम गर्छौँ। खालि समृद्धि समृद्धि भनेको छ, तर समृद्धिको बाटो के?
वर्तमान सरकारले कुनै नयाँ योजना ल्याउन नसकेको टिप्पणी गर्दै कोइरालाले जनतालाई समृद्धिको सपना मात्र बाँड्दै हिँडेको आरोप समेत लगाउनुभयो।
पूर्वी नवलपरासीको हुप्सेकोटका महिलाहरू सङ्गठित भएर सञ्चालन गरेको सहकारीमा दशैंका लागि खसी बोका किन्नेहरूको भिड लागेको छ। लेकबेसी सामाजिक उद्यमी महिला सहकारीले कृषि उपजको बजारीकरण गर्न थालेपछि खसी बोका खरिद गर्ने आउन थालेका हुन्।
दशैं नजिकिएसँगै बिचौलियाबाट किसानलाई ठगिन नदिन नवलपुरको पहाडी क्षेत्रमा रहेका सहकारीले खसी बाख्रा खरिद गर्न थालेका छन्। 2071 सालमा हुप्सेकोट गाउँपालिका झ्यालबासमा स्थापना भएको लेकबेसी सामाजिक उद्यमी महिला सहकारी संस्थाले बचत र ऋणसँगै बाख्राहरूको बजारीकरणमा पनि काम गर्दै आएको छ। किसानका उत्पादन सहकारी मार्फत बजारीकरण हुन थालेपछि बिचौलियाको डर हटेको छ।
बेचे पनि मैले लगभग आम्दानीले 15-16 हजार जति मैले आम्दानी लिएँ कि। अहिले चाहिँ यहाँ सहकारीहरू आएर खुलेर हामीले यहीँ बजारकै भाउमा बेच्न पाएको छौँ, ऋण लगानीहरू लगाउन पाएको छ।
हेफर इन्टरनेसनल नेपालको सहयोगमा पहिलो चरणमा किसानहरूलाई उत्पादनमा जोड दिन बाख्राका पाठाहरू वितरण गरिएको थियो। किसानहरूले भनेको समयमा बिक्री गर्न र उत्पादन अनुसारको मूल्य नपाउने समस्या भएपछि सहकारीले 4 वर्षदेखि सङ्कलन केन्द्रको स्थापना गरी कृषि उपजको बजारीकरण गर्दै आएको छ।
अरू सिजनमा चाहिँ 150देखि 200वटा चाहिँ बिक्री हुन्छ भने यो दसैँको बेला चाहिँ किसानहरूले पनि अरू बेलाभन्दा दसैँको लागि चाहिँ अलिकति बेच्न रुचाउने, पैसाको पनि आवश्यक पर्ने र त्यो भएको हिसाबले आफ्नो खर्च टार्नको हिसाबले पनि दिदीबहिनीहरूले चाहिँ दसैँमा बिक्री गर्न अलिकति रुचाउनुहुन्छ। त्यो हिसाबले दसैँको बेला चाहिँ अलिकति बढी बिक्री हुन्छ।
सहकारी कृषक र व्यापारीको बैठक बसी बाख्राको मूल्य निर्धारण गरिएको छ। सहकारीले सेयर सदस्य बाहेक अन्य किसानहरूको पनि कृषि उपजहरू सङ्कलन गरेको छ भने व्यापारी सहकारीमा नै खरिद गर्न आउने गरेका छन्।
अहिले चाहिँ हाम्रोमा जुन उत्पादन भएको छ त्यो चाहिँ हामीसँग भएको जुन खसी पाठाहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ जुन पूर्ति गर्न नसक्ने भएको कारणले यहाँबाट लाने गर्दछ।
हुप्सेकोट गाउँपालिकाका अधिकांश किसानहरूको मुख्य आम्दानीको स्रोत नै बाख्रा पालन बनेको छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बीबीसी रेडियोको कथा मिठो सारङ्गी मार्फत नेपाली जनता सामु चिनिएका दिलु गन्धर्व यतिबेला आफ्नो सारङ्गीको मिठो धुनसँगै वन्यजन्तु संरक्षणको अभियानमा जुट्नु भएको छ। वन्यजन्तु संरक्षणका लागि सानैदेखि रुचि भए पनि काम गर्न बल्ल पाएको दिलु सुनाउनुहुन्छ।
नेपाली समाजमा दिलु गन्धर्वको नाम नसुन्ने सायदै होलान्। सारङ्गीबाट मिठो धुन निकाल्न सिपालु दिलुले 2 महिना अगाडिदेखि वन्यजन्तु संरक्षणका लागि यात्रा गरिरहेका छन्। यस पृथ्वीमा मानिस जस्तै वन्यजन्तु पनि बाँच्न पाउनुपर्छ भन्ने सन्देश दिँदै लाङटाङबाट यात्रा सुरु गर्नुभएका दिलु यति बेला चितवनमा भेटिनु भएको छ।
कस्तो कठोर नि मान्छेको मती, निर्धालाई मारी के थप्नु सम्पत्ति।
बजार तथा गाउँका चोकदेखि विद्यालय क्षेत्रमा दिलुले चेतनामूलक गीत गाउँदै हिँड्नु भएको छ। पृथ्वीमा भएका सबै प्राणीले बाँच्न पाउनुपर्छ भन्दै आफू अभियानमा हिँडेको दिलु बताउनुहुन्छ।
किन मान्छेहरूले अझै पनि धेरै कुराहरू बुझ्न बाँकी छ जस्तो लाग्छ, किनकि धेरै जनावरहरू मार्ने उनीहरूको चाहिँ हुन्छ नि सासै होइन, उनीहरू चाहिँ बाँच्न पाउने नै होइन भन्ने टाइपको जस्तो छ मान्छेहरूलाई। अब मान्छेहरूले धेरैले बुझ्नु पर्ने के छ भने चाहिँ सबैको बाँच्न पाउने अधिकार छ र बाँच्न पाउनुपर्छ, कमिलाले पनि बाँच्न पाउनुपर्छ र बाघले नै बाँच्न पाउनुपर्छ र मान्छेले नै बाँच्न पाउनुपर्छ भन्ने हो। किनकि बाँच्न पाउनुको अधिकारको बारेमा चाहिँ मैले अहिले गीत गाइरहेको छु।
वन्यजन्तु र वन्यजन्तु अपराधसँग जोडिएका विषयवस्तुलाई प्राथमिकता दिएर चेतना भर्दै दिलुसँगै संरक्षणकर्मी कुमार पौडेल समेत हिँड्नु भएको छ। वन्यजन्तुको चोरी सिकारी हुने क्षेत्रका कारागारमा 2 वर्ष लगाएर कुमारले अध्ययन गरेका आधारमा गीतहरू तयार पारिएका छन्। विभिन्न अध्ययन अनुसन्धानलाई सर्वसाधारणसम्म पुर्याउनका लागि अभियान सुरु गरिएको कुमार बताउनुहुन्छ।
वन्यजन्तु संरक्षणका रिसर्च, यसका अध्ययन अनुसन्धानका कुरालाई चाहिँ स्थानीय समुदायसम्म पुर्याउँदा चाहिँ पहिलो कुरा चाहिँ स्थानीय समुदायको यस्ता गम्भीर अध्ययन अनुसन्धानमा पहुँच नहुने, त्यसका रिपोर्टहरूमा पहुँच भए पनि स्थानीयले सहजै नबुझ्दिने। यो कारणले गर्दा चाहिँ एउटा साधारण टुल्स, एउटा साधारण पद्धति के हुन्छ भनेर खोज्दै जाँदा चाहिँ सारङ्गी चाहिँ त्यस्तो एउटा टुल्स रहेछ, पद्धति रहेछ, जुन चाहिँ धेरै पहिलेदेखि नै यी विभिन्न कुराहरू चाहिँ समाजका घटना परिघटनाहरू चाहिँ एउटा समुदायबाट अर्को समुदायमा त्यसैभरि सूचना प्रवाह गर्न चाहिँ सारङ्गी र गन्धर्वहरूको चाहिँ ठुलो योगदान रहेछ।
वनको कथा बोल्छ सारङ्गी श्रृङ्खला लिएर दिलु र कुमार प्रदेश नम्बर 3 का विभिन्न जिल्लाहरूमा पुग्ने योजना बनाउनु भएको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
गत असार 4 गतेबाट अवरुद्ध ताप्लेजुङको सुकेटार विमानस्थलमा हवाई उडान सुरु भएको छ। 3 महिना अघि अन्तिम पटक उडान गरेको नेपाल वायु सेवा निगमको जहाजले बिहिबारदेखि उडान थालेको हो। मौसमका कारण बीचको अवधिमा उडान हुन सकेको थिएन। बिहिबार काठमाडौँबाट 3 बालबालिकासहित 9 जना यात्रु लिएर गएको जहाज ताप्लेजुङबाट भने खाली फर्किएको छ। हिजो गर्ने भनिएको उडान खराब मौसमका कारण यात्रु नआएपछि उडान हुन सकेको थिएन। काठमाडौँबाट भने दशैंसम्मका लागि यात्रुहरूले अग्रिम टिकट लिएका छन्। मौसम र जहाजमा समस्या नभए साताको 3 दिन शनिबार, सोमबार र बुधबार नियमित उडान गर्ने निगमका ताप्लेजुङ इन्चार्ज राजु कार्कीले जानकारी दिनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाली भूमिमा उत्पादित स्याउले भारतबाट आयात हुने स्याउको बिक्री वितरण घटाएको छ। नेपाली स्याउ भारतीय स्याउभन्दा राम्रो र अर्ग्यानिक भएकाले बजारमा बढी बिक्री भइरहेको नेपालगञ्जका व्यापारीले बताएका छन्। सामान्यतया ठेलामा स्याउ बिक्री गर्ने व्यापारीले दैनिक 70 देखि 80 केजीसम्म नेपाली स्याउ बिक्री गर्दै आएको बताएका छन्।
जुम्लाबाट स्याउ आउँछ, स्याउले मार्केट छैन, पाउँदैन। अब अहिले सरकारले अरूभन्दा पनि हामीलाई यो कार्टुन मात्रै उपलब्ध गराइदिएको भए केही न केही व्यवस्थित हुन्थ्यो भन्ने हाम्रो सोच छ।
ठिकै चलेको छ अहिले, धेरै राम्रो पनि छैन, यसरी ठिकै छ। अलिअलि जेनतेन कटेकै छ। पोखरातिर, काठमाडौँतिर, पश्चिम धनगढीसम्म गएकै छ अहिले।
यस वर्ष जुम्लामा स्याउ उत्पादनमा वृद्धि भएसँगै नेपाली बजारमा पनि जुम्ली स्याउको बिक्री वितरण बढी भएको व्यापारीले बताएका छन्। विभिन्न अपराधमा संलग्न 4000 भन्दा बढी व्यक्ति सप्तरी प्रहरीको फरार सूचीमा रहेको पाइएको छ। जिल्ला प्रहरी कार्यालयले सप्तरीले दशैं, तिहार तथा छठको सुरक्षा नीति सार्वजनिक गर्दै 2009 सालदेखि विभिन्न आपराधिक गतिविधिमा संलग्न 4400 जना फरार रहेको तथ्याङ्क सार्वजनिक गरेको हो। भारतीय नाकासँग 78 किलोमिटर सीमा जोडिएको सप्तरीमा आपराधिक घटना गरेर सीमा पारी जानेको संख्या बढेको छ। फरार व्यक्तिलाई कानुनी दायरामा ल्याउन विशेष योजनाका साथ अगाडि बढेको र चाडबाडमा हुने आपराधिक गतिविधिमा पनि बलियो सुरक्षा योजना बनाएको सप्तरी प्रहरीले जनाएको छ।
भने कि यो चाडपर्व लक्षित सुरक्षा योजनाको सन्दर्भमा चाहिँ विशेष गरी हाइवे फोकस, त्यसपछि बोर्डर फोकस नै छ। यो सीमावर्ती अपराधलाई चाहिँ टेकेर त्यसपछि हिट एन्ड रनका घटनाहरूदेखि लिएर सबै कुरा समन्वय फोकसमा राखिएको छ। र निश्चय पनि यी सबै कुरामा हामीले चाहिँ फोकस रहेर हामी हाम्रो जति पनि मेन पावर छ, हामी एकदमै स्वतन्त्र गतिमा अगाडि बढ्छौँ र चाहिँ यो कुरालाई हामीले चाहिँ अगाडि रूपमा बढाउँछौँ।
सुरक्षा योजना अन्तर्गत बैंक, वित्तीय संस्था, सुन चाँदी पसल लगायत आर्थिक कारोबार हुने स्थानहरूमा सादा पोसाक प्रहरी परिचालन गर्ने, होटल लजहरूमा नियमित रूपमा चेकिङ गर्ने तथा आपराधिक घटना हुन नदिन रातिको समयमा बलियो सुरक्षा दस्ता तयार पारिएको छ। धनुषाको जनकपुर धाममा डकैती गर्न आएका दुई भारतीय सहित 4 जना डाँकालाई प्रहरीले गोली प्रहार गरी पक्राउ गरेको छ। बिहिबार बिहान 3:30 बजे डकैती गरिरहेका उनीहरूमाथि प्रहरीले गोली चलाएको हो। प्रहरीको गोली प्रहारबाट एकजना घाइते भएका छन्। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको दीपक बजाज र जानकी फर्निसिङमा डकैती गरिरहेका 4 जना डाँका भाग्न खोजेपछि प्रहरीले 3 राउन्ड गोली चलाएको थियो। पक्राउ पर्नेमा रौतहटका 55 वर्षीय विनोद सिंह, रौतहटकै वृन्दावन नगरपालिका 1 रमौलीका 35 वर्षीय गगन पटेल, भारत बिहार स्थित सीतामढीका 39 वर्षीय ओजिर अन्सारी र 40 वर्षीय मोहम्मद इलायस राइन रहेका छन्।
तिनीहरूलाई वार्निङको रूपमा, वार्निङ फायरको रूपमा, वार्निङको रूपमा एउटा हवाई फायर गर्दा समेत नरोकिकन भाग्न उम्कन खोजेपछि प्रहरीले उनीहरूलाई रोक्नको लागि 3 राउन्ड फायर गर्यो।
र जुन एकजना त्यो चारजना डाँकाहरू थिए जुन डकैती गरिरहेको चारजना डाँकाहरूमध्ये एकजनाको चाहिँ खुट्टामा, बायाँ खुट्टामा दुईटा र दाहिने खुट्टामा एउटा गोली लागेको छ। र यसरी एकजनालाई घाइते अवस्थामा र अन्य तिनजनालाई चाहिँ सकुशल अवस्थामा गरी जम्मा चारजना डाँकाहरूलाई हामीले यो पक्राउ गर्न सफल भएको छौँ।
प्रहरीको गोली लागि घाइते रौतहट गौरका विनोद प्रसाद सिंहको जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। नेपालमा लगानी बढाउन सार्वजनिक खरिद ऐनलाई सरलीकरण गर्नुपर्ने नेकपा अध्यक्ष दाहालको भनाई, सोचमा समेत परिवर्तन ल्याउनु पर्ने। नवलपरासीको हुप्सेकोटका महिलाहरूले सञ्चालन गरेको सहकारी मार्फत खसी बोका बिक्री गरिँदै कृषि उपजको बजारीकरणमा सहकारी। ताप्लेजुङको सुकेटार विमानस्थलमा हवाई उडान सुरु, मौसमले साथ दिए साताको 3 दिन उडान भरिने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम स्थानीय सरकार प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।